साहित्यमा सबैभन्दा ठुलो आन्दोलन गरेका थिए ती व्यक्तिहरू थिए इन्द्रबहादुर राई, ईश्वर बल्लभ, बैरागी काइला। यी तीनजनाले गरेका थिए। तिनीमध्ये मैले भनिहालेँ इन्द्रबहादुर राई, ईश्वर बल्लभ, बैरागी काइला। एउटा ठुलो आन्दोलन पनि थियो साहित्यमा। तेस्रो आयाम हो यो। तेस्रो आयाम आन्दोलन गरेर ठुला ठुला परिवर्तन गरिसकेका थिए कुनै समयमा, त्यस बेलामा। त्यस्तै प्रणय राई, तिलक देवान साथै अन्य ती दुई चारजना भाइहरूले पनि भनेका थिए, अब राजनीतिमा ठुलो परिवर्तन ल्याउन सक्नुपर्छ भनेर आह्वान गर्थे। अहिले भइरहेका छन्। आज मैले त्यो पनि देख्न थालेँ। अब मैले भने फेरि पनि भन्छु हजुरलाई, त्यस्तै राजनीतिमा आउन सक्नुपर्छ। प्रणय राई, तिलक देवान लगायत अरू अरू साथीभाइहरू पनि यसमा अग्रसर भएर अघि बढाएका थिए। यसैले उनीहरू एकदमै जाँगर चलाएर यो काम गरेको हामी देखिरहेका छौँ अहिले घडी। जसरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 2-3 वर्षसम्म आन्दोलन गरे, एकदम ठुलो आन्दोलन गरे। भारतका केन्द्रीय सरकार, राज्य सरकारलाई घोडा टेकाए, पक्कै हो, गरेकै हो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गरेको नै हो। मलाई यसो भन्न लाग्छ, कति ठुलो आन्दोलन भयो, घरबार गयो, धेरै धेरै शहीदहरू भयो। देश विदेशका ठुला ठुला पत्रकारहरू आएर गोर्खाल्यान्ड र गोर्खाहरूमाथि ठुलो एउटा परिचय दिए। हाम्रो तपाईँहरूले हामीले गर्दाखेरि, त्यसले गर्दाखेरि यो ठुलो ठुलो सौभाग्य यो हाम्रो लागि लडेर लडेर गएका थिए। यसरी नै म भन्छु, राजनीतिको आयाम नै यसै भन्छन्, यस्तै हुन्छन्। प्रणय राई ठुला वकिल मान्छे, धेरै केही काम गर्नु मान्छे र राजनीतिमा केही परिवर्तन होस्, हुनुपर्छ भन्ने भावना उसको छ, अहिले पनि छ। अब सुरु गरिरहेका छन्, हामी देखिरहेका छौँ, खुसी लाग्यो एकदमै। एउटा ठुलो थियो यो आन्दोलनमा माटो, जाति र अस्तित्वको लडाइँका आन्दोलन। जुन बेला 5 अप्रेल 1980 जो छरिएका गोर्खाहरू लागि गोर्खाल्यान्ड शब्द जन्म लगाउनु यो एउटा आयाम हो। साहित्यले गरे जस्तै यो पनि एउटा आयामै रहेछ, अहिले बुझ्न थाले। र प्रत्येक आयाममा हामी अब बस्नुपर्छ, हुनुपर्छ र बस्नुपर्छ। तपाईँ हामीलाई यो अनुरोध हो। त्यसैले गर्दा अहिले हामी, यसैले अहिले हामी शिला ढुङ्गा जस्तो भएर जेनेभका तपाईँहरू कर्मठ र सङ्घर्ष भएको कारणले गर्दा आज 23 अगस्तको दिनलाई गोर्खाल्यान्ड युद्धकारहरूलाई, भीमसेन ढुङ्गालाई यो शिलापत्र प्रदान गरिरहेका छौँ। एकदमै ठुलो हो। फेरि पनि भन्छु, 23 अगस्तको दिनलाई गोर्खाल्यान्ड योद्धाहरूलाई, भीमसेन ढुङ्गाहरूलाई यो शिला प्रदान गरिरहेका छन् गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अनुयायीहरूले। एकदमै मैले अहिले म देखेँ, उहाँसित म परिचय गरिरहेको थिएँ, उहाँहरूलाई आँखामा आँसु रिरहेको थियो कतिजना। आहा, यत्रेका दिनहरू बितिसकेछन् नि, कति खुसी लाग्यो। आज हामीले भीमसेन ढुङ्गा त हामी भएछौँ भन्दै थिए उहाँहरूले। हामी त भीमसेन ढुङ्गा जस्तो पो रहेछौँ हामी त। यसैले आज मलाई सम्झेर उहाँले हामीलाई भीमसेन ढुङ्गा र शिलापत्र पाउनु पनि एउटा समय पो रहेछ, त्यस्तो पो भएछ भनेर भन्न थाले। त्यसले गर्दाखेरि मलाई पनि साह्रै खुसी भयो, साह्रै सन्तुष्ट भएँ। त्यसैले गर्दाखेरि आज सुभाष भुटेलाई म सम्झिन्छु। आज यस बेला तपाईँहरूले पनि सम्झिरहेको हुन्छ सुभाष घिसिङज्यूलाई नै। अनि आज म उहाँलाई भनेको हुन्छु, मैले अब छोटो भएँ, म हुन्छ छोटै भन्छु अब, तर म अलिकति भन्छु। म सुभाष भनेको सुभाष कस्तो व्यक्ति थियो अब मैले भन्नै पर्छ, यो कुरो सत्य कुरा पनि भन्नै पर्छ। सुभाष भनेको महाभारत, रामायण, बाइबल र कुरान साहित्यका कविता र खुल्ला कविता हुन्। सुभाष भनेको गाइरहँ, सुनाइरहँ, गाइरहँ, गीत भजन र प्रवचन हुन्, आँखा चिम्म भगवान बुद्धका दर्शन हुन्, वचन हुन्। सुभाष भनेको हातले तानेर पारी पुर्याउने पुल हुन्। सुभाष भनेको हातले तानेर पारी पुर्याउने पुल हुन्। जति तर मुक्ति हुन्। आज हामी मुक्ति भइरहेका छौँ अहिले घरि। जति तर्यो उतिले तार्ने एउटा नाविक र मुक्ति हुन्। माथि एक्लै बसेर सबैलाई तान्ने एउटा सिँढी हुन्, सिँढी हुन्। सुभाष भनेको जति ताप्यो उति मजा आउने हिउँदको न्यानो एउटा घाम हुन्, घाम हुन्। सुभाष एउटा उद्गार हुन्। सुभाष एउटा 21औं शताब्दीका युग पुरुष हुन्, युग पुरुष हुन्, युग पुरुष हुन्। जति पढ्न सक्यो उति महाकाव्य पनि हुन्, जति पढ्न सक्यो उति महाकाव्य पनि हुन्। त्यो त ढुङ्गा हुन्, तर ढुङ्गा हुन्। त्यो ठोकिँदै ठोकिँदै टक्कर गर्दै सोकेसभित्र सजाउने सुभाष घिसिङ त महामूल्य पनि हुन्, महामूल्य हुन्। सुभाष त सफा सरिता हुन्। सुभाष घिसिङ सफा र सरिता हुन्। जति उघायो जति उघायो रित्तै नहुने जलाशय पनि हुन्, जलाशय पनि हुन्। सुभाष मन हुन्, सुभाष मन हुन्। सुभाष गुम्बा र मन्दिर पनि हुन्। विश्वासहरूका नाममा, सुभाषहरूका नाममा यीशुका गिर्जाघर हुन्। सुभाष भनेको भैलो र देउसी खेल्ने फराकिलो आँगन हुन्।
सुभाष भनेको भैलो र देउसी खेल्ने फराकिलो आँगन हुन्। जातिलाई दिने आत्मबल पो हुन्, आत्मबल हुन्। सुभाष घिसिङ त एउटा महासागर हुन्। त्यसैले सुभाष भनेको महाभारत, रामायण, बाइबल, कुरान, साहित्यका कविता, उनी त कविता हुन्। मलाई चिठी आयो, सक्यो भनेर। अन्तमा म तपाईँलाई यो कुरा भन्छु, तपाईँ सबैलाई यो कुरा भन्छु, आपा सुभाष घिसिङले मृत्यु हुनुभन्दा 2-4 दिन अघि उहाँले हामीलाई यसो भन्नुभएको छ, गोर्खा जातिलाई छिन्न भिन्न पार्ने ठुलो षड्यन्त्र चलिरहेको छ। गोर्खा जातिलाई छिन्न भिन्न पार्ने ठुलो षड्यन्त्र चलिरहेको छ। यसबाट तपाईँहरू सचेत हुनु, तपाईँहरू सबै सचेत हुनु। कसरी यस जातिलाई जोगाउने कोसिस गर्नु, यो जातिलाई एक बनाउने जिम्मेवारी पार्टीका कार्यकर्तालाई दिएर जाँदैछु, यस्तै भनेर निक्लिएका थिए। अब मेरो आह्वान, मेरो अनुरोध हजुरहरूलाई दिँदै मेरो भाषण यहीँ शेष गर्छु। धन्यवाद।